IT Sansar, information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you.
नमस्कार, युट्युब च्यानल IT संसार हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। हामीले यस च्यानल मार्फत विभिन्न किसिमका जानकारीहरू लिएर आउने गर्छौँ। यसै क्रममा आजको भिडियोमा हामीले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले ठूलो सङ्ख्यामा कर्मचारी माग गरेको छ। विभिन्न तह गरेर झन्डै 830 भन्दा बढी कर्मचारी माग गरेको छ। अब हामीले कसरी विज्ञापनमा एप्लाई गर्ने त्यो सम्बन्धीको जानकारी चाहिँ मैले आजको भिडियोमा राख्न गइरहेको छु। सबैभन्दा हामीले पहिले सूचना हेरौँ, यो कस्तो खालको सूचना छ, कस्तो खालको कर्मचारी माग गरेको छ, कहाँ कहाँ माग गरेको छ, यो थोरै तपाईँले यो सूचना पनि हेर्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटमा गएर तपाईँले सूचना चाहिँ सर यसरी हेर्नुभयो भने अब यो 2078 साल 7 महिना 14 गते मात्रै खुलेको छ। यसको म्याद 2078 8 महिना 5 गतेसम्म रहेको छ, झन्डै 21 दिन चाहिँ म्याद रहेको छ। त्यो म्याद सकिसके पनि तपाईँले डबल दस्तुर तिरेर, दोब्बर दस्तुर तिरेर 7 दिन थप तपाईँले यो फारम भर्ने म्याद पाउनुहुन्छ, जसको म्याद चाहिँ 2078 8 महिना 15 गतेसम्म हुन जान्छ। तपाईँले चाहिँ डबल दस्तुर तिर्नुभन्दा पनि समयमै सिङ्गल दस्तुरमै 8 महिना 5 गतेसम्म चाहिँ भरिसक्नु पर्ने हुन्छ। अब यसमा शैक्षिक योग्यताको कुरादेखि लिएर हरेक कुराहरू उल्लेख गर्ने कुरा राखेको छ। यसमा कर्मचारी सातै प्रदेशमा, नेपालको सातवटै प्रदेशको लागि माग गरेको छ र हामीले एप्लाई गर्दाखेरि दस्तुर तिर्नुपर्ने हुन्छ, जुन दस्तुर चाहिँ आरबिबी मोबाइल ब्याङ्किङ, त्यसै गरी ई सेवा, त्यसै गरी खल्ती, नमस्ते पे आदिबाट चाहिँ बुझाउन सक्छौँ। अब यहाँ विज्ञापन नम्बरको कुरा गर्दाखेरि विज्ञापन नम्बर 43 2078 79देखि 109 2078 79सम्म विज्ञापन नम्बर राखेको छ। विभिन्न तहका प्रत्येक प्रदेश र केन्द्र अन्तर्गत फरक फरक विज्ञापन नम्बर रहेको छ। हामी यहाँ देख्न सक्छौँ। केन्द्रीय कार्यालयको लागि वरिष्ठ प्रबन्धक, प्रबन्धक, उपप्रबन्धक र उपप्रबन्धक लेखा गरेर माग गरेको छ। सबैभन्दा बढी उपप्रबन्धक मागेको छ केन्द्रीय कार्यालयको लागि 18 जना, जसमा खुल्ला 10 जना। त्यसै गरी समावेशीतर्फ चाहिँ महिला, जनजाति होइन, आदिवासी जनजाति, मधेसी यसरी माग गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ डिस्प्लेमा पनि। त्यसरी सुरुमा प्रदेश नम्बर 1, 2 यसरी प्रत्येक कार्यालयमा सहायक प्रबन्धक माग गरेको छ। त्यसै गरी सहायक प्रबन्धक कानुन, त्यसै गरी सूचना प्रविधि अधिकृत IT पनि मागेको छ। हामीले जसले IT पढ्नुभएको छ होइन, उहाँहरूले पनि दिन सक्नुहुन्छ। आइटीको पनि राम्रो स्कोप रहेको छ। आइटीको प्रदेश नम्बर 1मा 3 जना, 2मा 2 जना, बागमतीमा 2 जना, गण्डकीमा 2 जना, लुम्बिनीमा 3 जना, कर्णालीमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 2 जना हामी देख्न सक्छौँ। त्यसै गरी यहाँ फेरि हामी अर्को देख्न सक्छौँ प्रशासन, सहायक प्रशासन नगदमा वरिष्ठ सहायक, यसरी थुप्रै यो कोठामा विज्ञापन खोलेको, यो चाहिँ एकदमै ठुलो विज्ञापन पनि हो होइन। लोकसेवाबाट अनुमति लिएर यो राष्ट्रिय वाणिज्य बैंकले खुलेको छ, भ्याकेन्सी खुलेको छ र सेवाको किसिम चाहिँ स्थायी हो होइन, थायी जागिरी नै हो यो। अब न्यूनतम शैक्षिक योग्यतामा लेखेको छ प्रबन्धक जति पनि छ त्यसको लागि स्नातकोत्तर नै हासिल गरेको हुनुपर्ने भनेको छ। अब त्योभन्दा तलतिर वरिष्ठ सहायक, वरिष्ठ सहायक सूचना प्रविधि, कानुन, यो सबै वरिष्ठ सहायकमा चाहिँ पढाइको कुरा गर्दाखेरि स्नातक विषय भनेको छ। त्यसरी अब सहायकको लागि चाहिँ 10+2 यानि कि +2 पास गरेको भनेको छ। यसरी हामी विज्ञापन देख्न सक्छौँ। त्यसै गरी यहाँ कति कति कोठामा के के पद सबै खुलाएको छ विज्ञापनमा होइन। अब तलबको कुरा गर्दाखेरि बैङ्कको प्रचलित नियमअनुसार भनेको तह अनुसार चाहिँ छुट्याएको छ। तहको कुरा गर्दाखेरि चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ र नौँ तहसम्मको यसमा विज्ञापन खोलेको हामी देख्न सक्छौँ। अब प्रत्येक दस्तुरको कुरा गर्दाखेरि हामीले छैटौँ, सातौँ, आठौँ र नौ तहको लागि 700 रुपियाँ छ र समावेशी समूह पनि सहभागी हुन चाहेमा प्रति समावेशी समूह थप रु 200 रुपियाँ छ। त्यसै गरी चौथो र पाँचौँ तहको लागि चाहिँ रु 500 छ। त्यसै गरी यसमा पनि थप समूहमा सहभागी हुन चाह्यो भने प्रति समूह हामीले रु 100 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। अब यो सूचना भयो। अब हामीले कसरी विज्ञापन एप्लाई गर्ने त? घरमै बसेर मोबाइल अथवा ल्यापटप कम्प्युटरबाट आफैले कसरी एप्लाई गर्ने म त्यो तपाईँलाई सिकाउन गइरहेको छु। एकदमै भिडियो ध्यान दिएर हेर्नुहोला। अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईँले आफै आवेदन दिन सक्नुहुन्छ। तपाईँ कुनै साइबर अथवा इन्स्टिट्युटमा गएर भर्नुपर्ने आवश्यक हुँदैन। अब चाहिँ हामी विज्ञापन कसरी भर्ने लाग्दैछौँ।
यो आवेदन चाहिँ अनलाइन रहेको छ। अनलाइन आवेदन दिनको लागि तपाईँले कुनै एउटा ब्राउजर खोल्नुहोस्। जस्तो मैले यहाँ गुगल क्रोम खोल्न गइरहेको छु। तपाईँले ब्राउजर खोलिसकेपछि यो एड्रेस बारमा सर्च गर्ने ठाउँमा छ recruitment.rbb.com.np। मैले यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। अब यहाँ सुरुमा फेरि मैले अघि भनेको कुराहरू यसमा भनेको छ। कसरी अनलाइन आवेदन दिने, पहिला आइडी चाहियो होइन। तपाईँलाई के के चाहिन्छ? तपाईँको एउटा आधिकारिक इमेल आइडी चाहियो सुरुमा। यदि बनाउनु भएको छैन भने बनाउनु होला। मैले यो इमेल आइडी कसरी बनाउने यो तरिका पनि राखिदिएको छु यो च्यानलमा। त्यसरी आफ्नो आधिकारिक मोबाइल नम्बर चाहियो, तपाईँको मोबाइल नम्बर चाहियो, त्यसमा भेरिफाई गर्नुको लागि कोड आउँछ। त्यसरी एउटा फोटो चाहियो, colour photo, passport size, PP size photo चाहियो। त्यसरी आफ्नो आधिकारिक दस्तखत, तपाईँको साइन चाहियो, त्यसको PNG file अथवा JPG file भए पनि भयो। त्यसै गरी तपाईँको नेपाली नागरिकताको प्रमाणपत्र, अन्य कागजातमा अब तपाईँको पास भएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिँ चाहिन्छ। यसको स्क्यान कपी तपाईँले राख्नुपर्ने हुन्छ। अब दरखास्त दिनको लागि हामीले सबभन्दा पहिला रजिस्टर गर्छौँ होइन। पहिले हाम्रो आइडी अलरेडी छ भने चाहिँ हामी लगइन गरेर एप्लाई बटनमा थिचेर एप्लाई गर्छौँ। यदि हाम्रो आइडी बनेको छैन, पहिलो पटक हामी रजिस्टर आवेदन दिन गइरहेको छौँ भने रजिस्टर गर्छौँ। हामी यहाँ छ न्यू रजिस्ट्रेसन लेखेको, यो न्यू रजिस्ट्रेसनमा हामी क्लिक गर्छौँ। यहाँ क्लिक गरेर हाम्रो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम लेख्छौँ। फर्स्ट नेम जस्तो BHIMLAL, last name BHANDARI, मैले आफ्नै भर्दैछु ITOVHIM Bhim@gmail.com, यो मेरो इमेल आइडी भयो। अब यहाँ जे दिएको छ यो क्याप्चा, त्यो तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो 7QKKFB, यहाँ जे दिएको छ तपाईँले ठ्याक्कै त्यो टाइप गरेर अब तपाईँले रजिस्टरमा क्लिक गर्नुभयो भने थप अगाडि बढ्छ। अब यहाँ भनेको छ प्लिज चेक your email, तपाईँले आफ्नो इमेल चेक गर्नुहोस् भनेको छ, किनकि हामीलाई त्यो लिङ्क चाहिँ हाम्रो इमेलमा पठाइदिएको हुन्छ। अब हामी हाम्रो इमेल चेक गर्न गइरहेका छौँ। अब मैले मेरो जिमेल खोलेको छु होइन, मोबाइलमा अथवा कम्प्युटरमा तपाईँले जहाँ पनि खोल्न सक्नुहुन्छ। मेरो जिमेल खोल्दाखेरि यहाँ आएको छ भेरिफाई इमेल एड्रेस भनेर यहाँनिर आएको छ। अब मैले यसमा अब क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि यहाँ आएको हुन्छ भेरिफाई your email address भनेको छ। मैले यहाँ क्लिक गरिदिएँ भने अब मेरो इमेल एड्रेस चाहिँ भेरिफाई हुनेछ। क्लिक गर्छु म र अब मैले पासवर्ड बनाउनको लागि यहीँ टाइप गर्नुपर्ने हुन्छ। आफ्नो पासवर्ड बनाउनको लागि मैले अब यहाँ टाइप गर्छु, पासवर्ड बनाउँछु मैले। अब तपाईँले पनि आफ्नो पासवर्ड बनाउनु। पासवर्ड बनाउनको लागि यहाँ गाइडलाइन दिएको छ, your password must be at least 8 character, 1 capital letter, at least 1 number भनेको छ। यति भयो भने हाम्रो पासवर्ड चाहिँ स्ट्रङ हुन्छ र पासवर्डमा चाहिँ हामीले आफ्नो नाम, surname, email, date of birth, user name यो कुरा चाहिँ राख्नुहुन्न। त्यसरी सिक्वेन्सियल 1 2 3 राख्ने, ABC राख्ने यस्तो चाहिँ राख्नु हुँदैन भनेको छ। र स्ट्रङ पासवर्ड बनाउने तरिका पनि मैले मेरो च्यानलमा राखेको छु, त्यो तरिका तपाईँले हेर्न सक्नुहुन्छ। अब मैले यहाँ बनाउँछु। दुवै ठाउँमा पहिला पासवर्ड राख्नुहोस् र त्यही पासवर्ड फेरि लेखेर यहाँ कन्फर्म गर्नुहोस् अनि सेभ गरिदिनुहोस्। तपाईँको पासवर्ड अब भइसक्यो। अब लगइन गर्नुको लागि हामीले के गर्छौँ भन्दाखेरि अब लगइनमा जान्छौँ हामी होइन। अब लगइन के गर्छौँ त भन्दाखेरि अब हामीले यहाँ इमेल एड्रेस, अघिको हाम्रो इमेल एड्रेस राख्छौँ र अब हामीले यहाँ पासवर्ड भर्खरै बनाएको पासवर्ड राख्छौँ अनि हामी लगइन गर्छौँ। र अब हाम्रो यो खुलिसकेको छ। फेरि पनि यहाँ रजिस्ट्रेसन गरिसकेपछि हामीलाई चाहिने के के कुरा हो यो फेरि पनि सिकाएको छ र हाम्रो अब यहाँ खुलिसकेको छ, हाम्रो आइडी भइसकेको छ, यहाँ यो आइडी भइसकेको छ। अब हामीले कुन विज्ञापनको लागि भर्ने हो, पहिला दिएको छ my application यहाँ आएको हुन्छ र अदर भ्याकेन्सिसमा चाहिँ अब कुन भ्याकेन्सीलाई, जस्तो वरिष्ठ प्रबन्धकको लागि मेरो छैन होइन, योग्यता पुग्दैन। अब तपाईँको अब कुनको लागि हो होइन, अब कुन पदको लागि एप्लाई गर्ने हो त्यसको लागि तपाईँले भर्न सक्नुहुन्छ। अब तपाईँको जुन पदको लागि तपाईँको योग्यता पुगेको छ उक्त पदमा तपाईँले एप्लाई गर्नुहोला। वरिष्ठ सहायकको यहाँनिर छ थुप्रै पद, तपाईँले अघि देखेको सबै कुरा हामी देख्न सक्छौँ। अब यहाँनिर वरिष्ठ सहायक सूचना प्रविधि, यसमा चाहिँ स्नातक विषय भनेको छ। मैले चाहिँ दिने यसमा हो, तर प्रदेश 1बाट होइन, मैले दिने अब यो कर्णाली प्रदेश, कर्णाली प्रदेशमा सूचना प्रविधि 3वटा पदमा खुलेको छ। कम्प्युटर साइन्सबाट स्नातक पास गरेको, अब मैले यसमा भर्न गइरहेको छु।
एप्लाई। अब एप्लाई गर्दाखेरि अब यहाँनिर केही विवरणहरू, व्यक्तिगत, त्यसै गरी पारिवारिक, आवेदन समूह, शैक्षिक विवरण, अनुभव, यो सबै कुरा राख्नुपर्छ। हामीले एकचोटि राख्यौँ भने यो सधैँको लागि काम लाग्छ। हाम्रो युजर नेम र पासवर्ड त सधैँको लागि हुन्छ होइन। अर्को पटक विज्ञान खुल्यो भने पनि यो आइडी चाहिँ काम लाग्छ। त्यसैले अब हामी लेख्छौँ युनिकोडमा लेख्नुहोस् भनेको छ। अब युनिकोड कसरी प्रयोग गर्ने, युनिकोड कसरी टाइप गर्ने, यो कुराको भिडियो पनि मैले च्यानलमा राखेको छु, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ यदि आवश्यक परेमा। पुरा नामथर भनेको छ, यहाँ इङ्ग्लिसमा आइसकेको छ। हुलिया अब मैले लेखेन, यो चाहिँ अनिवार्य पनि भएन। एस्ट्रिक लागेको चाहिँ अनिवार्य नै हुन्छ। कर्मचारी नम्बर यो पनि परेन। अपाङ्ग छैन म, त्यसै लाउनु परेन। अब जन्ममिति विक्रम सम्वत अङ्ग्रेजी, विक्रम सम्वत लेखेपछि भयो 49 असार 20। अब यहाँनिर हालसालै खिचेको दुवै कान देखिने फोटो भनेको छ। 5 एमबीसम्मको फोटो लिन्छ, एकदम राम्रो यो फिचर चाहिँ। कुनैमा चाहिँ फोटोको एकदमै फिक्स गरिदिएको हुन्छ केबीमा, त्यहाँ चाहिँ फोटो हामीले मिलाउनु पर्ने हुन्छ। यहाँ 5 एमबीसम्मको लिने भएको हुनाले हामीले फोटो लिन सक्छौँ। मैले यो फोटो राखेँ दुवै कान देखिने। त्यसपछि अर्को भनेको छ सिग्नेचर। अब तपाईँले आफ्नो सिग्नेचर राख्नुहोला, मैले एउटा सिग्नेचर राखिदिन्छु यस्तो खालको। र अर्को छ नियुक्ति पत्र भनेको छ। यो भनेको अब पहिला योभन्दा अगाडि कतै नियुक्ति लिएको भए यो हामीले राख्न सक्छौँ। अब यो छैन अहिले, यो मैले राखेन। अब ठेगाना, प्रदेश कुन हो, यो सबै ठेगाना राख्नु पर्यो होइन। कर्णाली प्रदेश, सल्यान जिल्ला, Siddhakumak rural municipality, ward number 3, toll. अब फोन नम्बरमा हामीले मोबाइल नम्बर लेख्नु पर्यो 98979550। त्यसै गरी सम्पर्क ठेगाना भनेको छ, यसलाई मैले यसमा स्थायी ठेगाना नै सम्पर्क यहाँ क्लिक गरेपछि सबै अटोमेटिकली यसको यसमा कपी हुन्छ, केही पनि भएन। अब अर्को छ तपाईँले प्रयोग गर्ने मोबाइल तथा इमेल ठेगाना आवेदन प्रक्रिया सम्बन्धी सूचना प्राप्त गर्नुको लागि भनेको छ। मोबाइल नम्बर त्यही अगाडिको राख्छु म, तपाईँले त्यही गर्नु होला। र इमेल एड्रेस आइटिपीमा अगाडि छ, यो ठिक छ ल। Save and next. अब अर्कोमा जान्छौँ हामी। यहाँनिर पुरुष सुरुमा मिस्टेक भएर रहेछ। अब म सेभ एन्ड नेक्स्ट। अब दोस्रो पारिवारिक विवरण भनेको छ, यसमा नागरिकता नम्बर, तपाईँको आफ्नो नागरिकता नम्बर राख्नुहोस् 55। त्यसै गरी नागरिकता लिएको मिति, त्यसै गरी नागरिकता लिएको जिल्ला र नागरिकताको अब हामीले प्रतिलिपि नै यसमा राख्नुपर्ने हुन्छ। अब यसमा पारिवारिक विवरण, बाजेको नाम, युनिकोड भनेको नेपालीमा भर्नुपर्ने हुन्छ। यहाँ नागरिकता नेपाली, नेपाली हो होइन। त्यसरी बुवाको नाम नेपाली ठिक छ, आमाको नाम, विवाहित भए पति वा पत्नीको नाम भनेको छ, यो अनिवार्य छैन, यसमा पनि हामी लेख्न सक्छौँ। अब तेर्सोमा छ आवेदन समूह, हामीले कुनमा दिने हो त? यसमा हामीले खुल्लाबाट लड्ने होइन, हामी अब समावेशीबाट दिन सक्यो, यदि महिला महिला टिक लाउन सक्यो, हामीले चाहिँ खुल्ला। त्यसै गरी अब तपाईँले छनौट गर्नुभएको समूहको जम्मा आवेदन शुल्क 500 भनेको छ, यो पाँचौँ तहको भएको हुनाले 500 भनेको छ होइन। मेरो थर सम्बन्धित आयोगले प्रकाशन गरेको सूचीमा मलाई समावेश, यसमा अब समावेशीबाट लाउनु पर्ने चाहिँ हामीले चाहिँ यहाँ सर्टिफिकेट समावेशिताको प्रमाणपत्र राख्नुपर्ने हुन्छ, जस्तो जनजातिको प्रमाणपत्र हुन्छ होइन, त्यो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यसमा अब मेरो खुल्ला हो, केही पनि परेन, सेभ एन्ड नेक्स्ट। अब अर्को छ शैक्षिक विवरण, मेरो स्नातक वा सोसर, तपाईँको जुन हो +2 हो कि स्नातकोत्तर हो कि एमफिल हो कि होइन, त्यो राख्नुपर्ने हुन्छ। अब यहाँ सर्टिफिकेटहरू राख्नुपर्ने हुन्छ, स्नातक तह वा सोसरको डिटेल्स। यहाँनिर मैले सानठुमी क्याम्पस, यो ट्रान्सक्रिप्ट इस्यु गरेको मिति लेख्नुपर्ने हुन्छ, म एकछिनमा लेख्छु यो। त्यसै गरी बोर्ड विश्वविद्यालय टियु नेपाली युनिभर्सिटी, श्रेणी अब कुन श्रेणीमा पास भएको होइन, प्रथम श्रेणी, यो पनि लेख्नुपर्ने हुन्छ। कुल प्राप्ताङ्क प्रतिशत 69.20 हुनुपर्छ जस्तो लाग्छ। मुख्य विषय कम्प्युटर साइन्स। त्यसै गरी अब यहाँ ट्रान्सक्रिप्ट, क्यारेक्टर र ओरिजिनल सर्टिफिकेट भनेको छ। हामीले ट्रान्सक्रिप्ट राख्नु पर्यो, स्वामी ट्रान्सक्रिप्ट टियुको। त्यसपछि क्यारेक्टर हामी देख्न सक्छौँ, क्यारेक्टर, यो क्यारेक्टर तपाईँले डिजिटल कपी पनि राखेको हुनुपर्छ। यो ओरिजिनल नै हामीले राखेका छौँ होइन, त्यसैले यो अप्सनल हो, यसमा केही पनि परेन। यसलाई हामी सेभ गर्छौँ। अब हामी नेक्स्ट गर्छौँ यसलाई पनि। अनुभवको कुरा, अब अनुभव छ भने तपाईँले एड गर्नुहोस् होइन, यदि अनुभव छैन भने चाहिँ नराख्नुहोस्। यदि अनुभव छ भने तपाईँले यसमा एड गरेर कुन कार्यालयमा कुन पदमा कति अनुभव गर्नुभएको त्यो कुरा तपाईँले यसमा राख्न सक्नुहुन्छ यदि अनुभव छ भने। त्यसै यो अनिवार्य छैन यो। नेक्स्ट गर्नुहोस्। तालिमको विवरण, तपाईँले तालिम लिनुभएको छ भने कुन कुन तालिम, तालिमको विषय, मुख्य विषय, त्यो तालिममा प्रमाणपत्र लिँदाखेरि कति प्राप्त पाउनुभयो होइन, त्यो कुरा लेखेर तपाईँले त्यो तालिमको प्रमाणपत्र यहाँ अपलोड गरेर यो पनि तपाईँले भर्न सक्नुहुन्छ यदि तालिम लिनुभएको छ भने। अब लास्टमा छ शुल्क भुक्तानी। आवेदन शुल्क तपाईँले भुक्तानी गर्ने तरिका छ यहाँ इसेवाबाट, खल्तीबाट, आरबिबी मोबाइल ब्याङ्किङबाट, नमस्ते पेबाट, यति धेरै चाहिँ छन्। शुल्क भुक्तानी पछि गर्छु पनि भन्न पाइयो। तपाईँले यो आवेदन अवधिभित्र तपाईँले शुल्क भुक्तानी गरिसक्नु पर्ने हुन्छ र तपाईँले मैले शुल्क भुक्तानी गरिसकेँ तर यहाँ देखिएन, तपाईँले शुल्क भुक्तानी गरिसकेर नदेखिएपछि तपाईँ यसमा टिक लाउन सक्नुहुन्छ। तपाईँले भुक्तानी गर्नु पर्यो भने तपाईँसँग के छ, इसेवा, खल्ती, आरबिबी, नमस्ते ब्याङ्क के छ, जुन जस्तो इसेवा छ भने इसेवामा क्लिक गर्नुहोस्। इसेवामा क्लिक गरिसकेपछि यहाँनिर अब तपाईँको इसेवा आइडी र पासवर्ड हाल्नुहोस् अनि लगइन गरिदिनुहोस्, तपाईँको यो शुल्क भुक्तानी हुनेछ यदि छ भने है। छैन भने चाहिँ अब तपाईँले यसलाई अहिले यतिमै सबमिट गरिदिनु होला। अहिले भने मैले शुल्क भुक्तानीमा पछि भुक्तानी गर्छु भनेर सबमिट गरिदिन्छु। Application form has been submitted successfully, यहाँ तपाईँहरूको देख्न सक्नुहुन्छ। तपाईँले सबमिट गरिसकेपछि तपाईँलाई एउटा इमेल र मेसेज आउँछ जहाँ चाहिँ तपाईँको विज्ञापन कुनमा तपाईँले भर्नुभयो त्यो राखेको हुन्छ र पे गरेको नगरेको त्यो कुरा चाहिँ तपाईँलाई आएको हुन्छ, ड्यु भनेर अथवा पे सक्सेसफुल। यदि पे गर्नुभएको छ सक्सेसफुल भनेर आउँछ होइन, यदि गर्नुभएको छ भने चाहिँ ड्यु एमाउन्ट भनेर तपाईँलाई मेसेज र इमेल दुवै आउने गर्छ, तपाईँ त्यो देख्न सक्नुहुनेछ, तपाईँको मेलमा आएको हुन्छ। इनबक्समा तपाईँले हेर्नुभयो भने यहाँ आएको छ एप्लिकेसन सबमिटेड भनेर आएको छ, यहाँनिर यसरी मेलमा आउँछ, देख्न सक्नुहुन्छ। यसरी तपाईँले यो राष्ट्रिय वाणिज्य बैङ्कको विभिन्न पदमा विज्ञापन भर्नुहोला होइन। रजिस्ट्रेसन गर्नु भएको छ भने चाहिँ पहिला रजिस्ट्रेसन गर्नुहोला, न्यू रजिस्ट्रेसन गरिसकेपछि मात्रै लगइन गर्नको लागि तपाईँको आइडी र पासवर्ड बन्नेछ अनि तपाईँले मैले सिकाएको तरिकाले सजिलै आवेदन दिन सक्नुहुन्छ। अब यस सम्बन्धीका तपाईँले यो कसरी पढ्ने होइन, त्यो सबै कुरा सिलेबसको कुराहरू त्यहाँ दिएको छ। सिलेबस अनुसारको तपाईँको बुकहरू विभिन्न ठाउँमा पाउँछ। तपाईँले राम्रोसँग तयारी गरेर दिनुभयो भने तपाईँले स्थायी जागिर चाहिँ खान सक्नुहुनेछ। तपाईँको जागिरको लागि होइन, तपाईँको राम्रो नतिजा आओस्, राम्रो पढाइ होस्, त्यसको म शुभकामना दिन चाहन्छु। आगामी दिनमा यस्तै खालका जानकारीमूलक भिडियोमा लिएर आउने नै छु। यो भिडियोबाट भने म छुट्न चाहन्छु। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल IT संसार।